तपाईँको भाइ प्रेम,
मेरो सानीमाको छोरो हो।
तपाईँको सानीमाको छोरो।
मेरो सानीमाको छोरो। हजुर।
बुवा, अहिले तपाईँले आफ्नो भाइको यो तस्बिरलाई छातीमा टाँसेर यहाँ विरोध प्रदर्शन गरिराख्नु भएको छ। यो आत्मदाह होइन, सरकार यो हत्या हो भनिराख्नु भएको छ। तपाईँको नजरमा प्रेम कस्तो व्यक्ति हो दिदी, एकदम छोटकरीमा भन्नु।
एकदम उद्यमशील, यही आफ्नै देश क्षेत्रमा केही गरौँ, समाज परिवर्तन गरौँ भनेर एकदम कर्मशील भाइ हुनुहुन्थ्यो।
यति मात्रै होइन, उहाँले केसम्म गर्नु भने कन्यामबाट ताप्लेजुङ हेलिकप्टर पनि उडाउने एउटा चाहना राख्नु भएको थियो पर्यटकलाई। उहाँले धेरै काम गर्ने, उहाँले धेरै सोच बनाउनु भएको थियो। यो हामी धेरैजनाले, हामी धेरैजना जान्दछौँ।
प्रेमले व्यापार बिजनेस सञ्चालन गर्दै जाँदा उनले अनुदानका लागि धेरै फर्महरू भरे, तर उनले कहिले अनुदान पाएनन्। अनुदान त्यस्तो व्यक्तिलाई दिइयो जो पार्टीको झोले छ, जसको राजनीतिक पहुँच छ, त्यस्ता व्यक्तिलाई अनुदान दिइयो। तर एउटा सोझो नेपाली जसको राजनीतिक पहुँच छैन, जसले केही गर्ने दृढ सोच विश्वासले अगाडि बढिरहेको छ, त्यस्ता व्यक्तिहरूलाई नेपाल सरकारले अनुदान दिँदै दिन्न भन्ने एउटा उदाहरण पनि यो हो। आज प्रेमको आत्मदाहको पछाडि यो एउटा कहानी पनि छ, जहाँ प्रेम प्रसाद आचार्यले आफ्नो जीवनलाई सङ्घर्षमय बनाए। जुन ठाउँमा उनले व्यापार सुरु गरे त्यही ठाउँमा आएका छौँ। दिदी हुनुहुन्छ, दिदी नमस्ते।
नमस्ते।
हजुर यही ठाउँको हुनुहुन्छ?
हजुर, स्थानीय।
स्थानीय? आफ्नो परिचय दिनु न।
म साधना फागु, सूर्योदय 10 हो। यो घटना भएको चाहिँ उहाँ प्रेम हजुर 11 को भाइ हुनुहुन्थ्यो।
सूर्योदय 11। तपाईँ चिन्नुहुन्छ राम्रोसँग प्रेमलाई?
हजुर, मैले चिनेको छु। उहाँ एउटा
तपाईँको नजरमा प्रेम कस्तो व्यक्ति हो दिदी, एकदम छोटकरीमा भन्नु।
एकदम उद्यमशील, यही आफ्नै देश क्षेत्रमा केही गरौँ, समाज परिवर्तन गरौँ भनेर एकदम कर्मशील भाइ हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ धेरै कोसिस गर्नुभएको थियो। अब बुँदागत रूपमा उहाँले सरकारलाई जुन मागहरू राख्नु भएको छ होइन, यो चाहिँ एउटा सम्पूर्ण युवाहरूको चाहिँ क्रान्ति हो। यो यसलाई चाहिँ म क्रान्तिको नाम दिन्छु र सम्पूर्ण युवाहरूलाई चाहिँ म यहाँबाट आह्वान गर्न चाहन्छु कि यो क्रान्तिमा अब भुसको आगो जस्तो गरी सल्किनुपर्छ यो। र चाहिँ शासन गर्ने सत्तामा रहने जुन अहिले त अब के भन्नु होइन, यो शासक वर्गहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु कि सचिनुहोस् होइन, सचिनुपर्छ बेलैमा। यो राष्ट्रको लागि अहिले नयाँ नयाँ नेतृत्व चुनेर पनि हामीले पठाएको छौँ, नयाँ नेतृत्वहरू जन्मिनु भएको छ। उहाँहरूलाई चाहिँ म आह्वान गर्छु यसलाई चाँडोभन्दा चाँडो यो बुँदागत रूपमा जुन प्रेमले राख्नुभएको जुन सुझावहरू छ, यो आम नेपाली युवाहरूको सुझाव हो, यो आम नेपालीहरूको मुद्दा हो, मेरो पनि हो, तपाईँको पनि हो, सम्पूर्ण नेपालीहरूको हो, जसले श्रम बेच्नु बाध्य हुनुभएको छ बाहिर। त्यसमा चाहिँ यो अहिले हाम्रो चाहिँ कृषि प्रधान मुलुक, हामीले 70% बजेटहरू चाहिँ सबै कृषिमा लगानी गर्छु भनिरहँदा यो नारामा मात्रै देखियो, केन्द्रीय सरकारमा होस् न स्थानीय सरकारहरूमा पनि त्यो देखियो। यो सबै यो नातावाद, कृपावाद, यो सबै यस्तो कुराहरूको अन्त्य हुनुपर्छ। र यो जुन प्रेमजीले उठाउनु भएको क्रान्तिको कुराहरू छ, मेरो एकबद्धता छ। सम्पूर्ण युवाहरूलाई म आह्वान गर्छु यसलाई चाहिँ हामीले अब यो सरकारलाई झकझगाउनुपर्छ र सत्ता पक्ष भन्छु म, उहाँहरूले पनि बेलैमा सच्चिनुपर्छ। म यहीँबाट उहाँहरूलाई आह्वान गर्छु। धन्यवाद।
तपाईँ प्रेमको साथी हुनुहुन्छ हो?
साथी भन्दा पनि जुनियर भाइ हो उहाँ त। हामी चिने जानेको, नजिकैबाट चिनेको हामी।
सानैदेखि चिने जानेको, नजिकैबाट चिनिएको मान्छे। हजुरको नाम?
मेरो युवराज प्रधान।
प्रेमले आत्मदाह गर्नुभयो, तपाईँहरूले भन्दै हुनुहुन्छ सरकार आँखा खोल, यो आत्महत्या होइन, आत्मदाह होइन, सरकारले नै मारेको हो भन्ने आशयले तपाईँहरूले यो पम्पलेट, प्ले कार्ड र नाराबाजी यहाँनिर गरिराख्नु भएको छ। प्रेमको यो आत्मदाह नभएर प्रेमको हत्या हो।
प्रेमको हत्या भन्दा पनि प्रेमले आत्महत्या गर्नको लागि नेपाल सरकारले नै तानाबाना बुनेर यो अवस्था सिर्जना गरेको चाहिँ पक्कै हो। उहाँले आत्महत्या गर्नको लागि, आत्मदाह गर्नको लागि, वातावरण सिर्जना गर्नको लागि नेपाल सरकार नै यसको दोषी हो भन्ने कुरामा चाहिँ हामी सूर्योदय नगरपालिकाको सम्पूर्ण युवाहरूले त्यो कुरा सम्झेर अहिले हामी सरकारको विरुद्धमा यहाँ अहिले पम्पलेट बोकेर सरकारको ध्यान आकर्षणको लागि हामी उपस्थित छौँ।
मृतक प्रेम आचार्यले आत्मदाह गर्नु सरकारको कमजोरी हो, सरकारकै कारण हो यो नेपालको सिस्टम करप्टेड भयो, म जस्ता व्यवसायीहरूलाई काम गर्न धौ छ नेपालमा भनेर अहिले ती कुराहरू पोस्ट्याउँदै आत्मदाह गर्नुभएको छ प्रेम आचार्यले।
हो।
चिन्नुहुन्छ तपाईँ?
म राम्ररी चिन्छु, मेरो भाइ हो। भाइ भन्नाले मेरो गाउँको भाइ हो।
गाउँकै, तपाईँको गाउँको भाइ प्रेम आचार्य कस्ता व्यक्ति हुन्?
ऊ कस्तो व्यक्ति हो भने के व्यापार व्यवसाय गरी खाउँ भने जस्तै उनले आजभन्दा यो 2-3 साल अगाडि यहाँ एउटा सूर्योदय उद्योग वाणिज्य सङ्घले उद्योग वाणिज्य सङ्घले एउटा कार्यक्रम गरेको थियो। त्यो कार्यक्रममा अब सबै व्यापारी व्यवसायीले बोलाएको थियो। बोलाएको ठाउँमा उहाँले एक्कासी उठेर अब भाटभाटनी जस्तो ठुल्ठुला डिपार्टमेन्टलहरूले चाइनाबाट कहाँबाट गुन्द्रुक ल्याउँछन्, तर हामी यहाँ साग कुहाएर फालिरहेका छौँ र यो सागलाई ब्रान्डिङ गरौँ बेचौँ भनेर उहाँले प्रश्न गर्दै यहाँको व्यापारी व्यवसायी साथीहरू ओहो यो को केटा भनेर हेरेको थियो। उहाँ त्यस्तो सोच गरेर हामी नै स्थानीय उत्पादन के गरौँ भनेर सोच राख्नुभयो हुने व्यक्ति थियो।
बुवा हुनुहुन्छ। बुवा कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 59
तपाईँहरू यतै बस्दिनु है, यतै बस्दिनु। 59 वर्षीय बुवा। बुवा प्रेमलाई चिन्नुहुन्छ?
चिन्छु, मेरो भाइ हो, मेरो सानीमाको छोरो हो, मेरो सानीमाको छोरो।
तपाईँको भाइ प्रेम, तपाईँको सानीमाको छोरो।
हजुर,
बुवा, अहिले तपाईँले आफ्नो भाइको यो तस्बिरलाई छातीमा टाँसेर यहाँ विरोध प्रदर्शन गरिराख्नु भएको छ। यो आत्मदाह होइन, सरकार यो हत्या हो भनिराख्नु भएको छ।
यो छानबिन हुनुपर्छ भन्ने हाम्रो माग छ। यो किन यस्तो भयो, कसरी भयो, यो के कारणले भयो भन्ने कुरोहरू यो सब आम जनताले खोज्नुपर्छ। मलाई यो लाग्छ
नेपालमा केही गर्छु भन्ने व्यक्तिहरू, युवाहरूको खुट्टा तानिन्छ हो बुवा?
हो, तानिन्छ। यो केही गर्छु भन्ने मानिसहरूलाई पछाडि खुट्टा तानेकै हुन्छ।
यो फिक्कल ठाउँमा जहाँ प्रेमले बिजनेस व्यवसाय सञ्चालन गरेका थिए, घिउ बनाउनेदेखि लिएर अचार बनाउनेदेखि लिएर अन्य धेरै, उनले काम गर्न उनलाई दिइएन हो।
यो यति मात्रै होइन, उहाँले केसम्म गर्नु भने कन्यामबाट ताप्लेजुङ हेलिकप्टर पनि उडाउने एउटा चाहना राख्नु भएको थियो पर्यटकलाई। उहाँले धेरै काम गर्ने, उहाँले धेरै सोच बनाउनु भएको थियो। यो हामी धेरैजनाले, हामी धेरैजना जान्दछौँ।
जुन हिसाबले आत्मदाह गर्नु पूर्व प्रेमले फेसबुकमा लेखेका कुराहरूलाई हेर्ने हो भने प्रेम त देशको लागि चाहिने एउटा व्यक्ति रहेछन्, सरकारले बुझेन, कसैले पनि उनलाई बुझ्नै नसकेका रहेछन्, उनको भिजनलाई बुझ्नै नसकेका रहेछन्। यो देखियो नि होइन?
देखियो, यो त प्रष्ट छ।
कस्तो सोच विचार भएका व्यक्ति हुन् तपाईँको नजरमा प्रेम?
प्रेम केही गरौँ भन्ने, सबैलाई चिनाउँ भन्ने व्यक्तित्व हुन्।
तपाईँहरूसँग सँगै हुँदाखेरि कस्ता कुराहरू गर्थे प्रेमले?
हामीसँग बस्दा दाजु भन्नुहुन्थ्यो, दाजु भन्ने हामीलाई एउटा आदर गरेर बोल्ने व्यक्तित्व हुनुहुन्थ्यो,
सधैँ मान्ने होइन?
सधैँ मान्ने।
केही नराम्रो गर्नु भएको थियो कसैसँग?
अहिलेसम्म गरेको थाहा छैन।
व्यापार बिजनेस सुरु गर्नुभयो, यो ठाउँलाई चिनाउनका लागि हरदम प्रयासरत हुनुभयो, धेरै हन्डर खाँदा खाँदै पनि सङ्घर्ष गरिराख्नुभयो, तर अन्तिममा उहाँ जिन्दगीसँग हार्नुभयो।
जिन्दगीसँग हार्न अब के कसरी हार्नुभयो, कसरी हार्ने, कस्तो वातावरण भयो उहाँलाई। अब हामीले त यहाँबाट हेऱ्यौँ, उहाँको आगो उठेको देख्दा हामीलाई रुन मन लाग्यो। यो हामीले असह्य घात हो भन्ने लाग्छ।
दर्शकवृन्द, प्रेमलाई आत्मदाह गर्नका लागि कसले प्रेरित गर्यो? के कारणले प्रेमले आत्मदाह गरे, आफ्नो शरीरमा आगो दन्दी बाले? उनले लेखेका छन्, सबै कुरा विस्तृत रूपमा लेखेका छन्। नेपालको सिस्टम करप्टेड छ, यहाँ तलैदेखि घुस चल्छ, यहाँ केही गर्छु भन्नेहरूको खुट्टा तानिन्छ, केही गर्नै दिइन्न। अहिले यति बेला म फिक्कल बजारमा छु, जुन बजारमा जुन ठाउँमा केही गर्छु भनेर उनले इलाम एग्रोमार्ट खोलेका थिए। उनले सूर्योदय इन्डस्ट्रिज भनेर घिउ तथा अचारका फ्याक्ट्रीहरू खोलेका थिए। तर दिदी, तपाईँ चिन्नुहुन्छ प्रेमलाई?
हजुर चिन्छु।
चिन्नुहुन्छ है? कस्तो, कुन रूपमा चिन्नुहुन्छ प्रेमलाई?
हजुर, यहाँ पसल गर्नुहुन्थ्यो। म एकदमै असल व्यक्ति हुनुहुन्थ्यो। अन्त हामी चाहिँ सपिङ गर्नु आउँथ्यौँ यहाँ उहाँकोमा, एकदमै राम्रो हुनुहुन्थ्यो उहाँ, एकदमै इमान्दारी।
सपिङ गर्न आउनुहुन्थ्यो?
हजुर, उहाँको यहीँभित्र पहिला थियो नि होइन दाजु?
उहाँको अर्को पसल पनि थियो यहाँ।
ए
हजुर, एकदमै इमान्दारी हो कि उहाँ।
अह अह
त्यही कारण अघि मैले सुनेँ त्यहाँ फेसबुकतिर मैले हेरेँ, एकदमै राम्रो उहाँ, एकदमै राम्रो भनौँ न अब त्यो हाम्रो इमान्दारी।
अँ एउटा इमान्दार व्यक्तिलाई किन मार्न, किन मर्न, आत्मदाह गर्न बाध्य बनायो सरकारले?
हजुर, यो चाहिँ तपाईँको सरकारको नै कमजोरी, कमी कमजोरी हुनुपर्छ। किनभनेदेखि यहाँ केही गर्छु भन्नेलाई एउटा अवसर मिल्दैन कि, अवसर दिनुहुन्न उहाँहरूले भनौँ न।
अँ
त्यस्तै अब झोले नेताहरू भनौँ न होइन, साधारण तपाईँको वाडादेखिको नै तपाईँको टोलदेखि लिएर वाडादेखि लिएर है जिल्ला, नगर, प्रदेश, केन्द्रसम्म तपाईँको त्यस्तै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म।
अँ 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 अँ
हामी जस्तो सर्वसाधारणले तपाईँको केही अवसर त्यहाँ चाहेर पनि उहाँहरूले दिनुहुन्न कि।
अँ
उहाँहरूको पक्ष उहाँ जब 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 झोले बनेर जब जो मान्छे हिँड्छ, व्यक्ति हुनुहुन्छ, उहाँहरूको लागि मात्रै भनौँ न त्यस्तै छ भनौँ न, प्रवृत्ति त्यस्तो छ प्रायः।
प्रेमले व्यापार बिजनेस सञ्चालन गर्दै जाँदा उनले अनुदानका लागि धेरै फर्महरू भरे, तर उनले कहिले अनुदान पाएनन्। अनुदान त्यस्तो व्यक्तिलाई दिइयो जो पार्टीको झोले छ, जसको राजनीतिक पहुँच छ, त्यस्ता व्यक्तिलाई अनुदान दिइयो। तर एउटा सोझो नेपाली जसको राजनीतिक पहुँच छैन, जसले केही गर्ने दृढ सोच विश्वासले अगाडि बढिरहेको छ, त्यस्ता व्यक्तिहरूलाई नेपाल सरकारले अनुदान दिँदै दिन्न भन्ने एउटा उदाहरण पनि यो हो। आज प्रेमको आत्मदाहको पछाडि यो एउटा कहानी पनि छ। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्ते हजुर, मेरो युवराज बस्नेत।
हजुर चिन्नुहुन्छ प्रेमलाई?
हजुर, मजाले चिन्छु।
तपाईँको भाइ अथवा
म र भन्नु जुनियरै हो मभन्दा। हजुर, भाइ नै हो, भाइ नै हो।
जुनियर भाइ हुनुहुन्छ? तपाईँको भाइ हुनुहुन्छ प्रेम।
हजुर हजुर
प्रेमसँग सँगै रहँदाका ती कुराहरू तपाईँलाई अहिले पनि झलझल्दी याद होलान्। तपाईँलाई म यहाँनिर उभिएर हेरिरहँदा, देखिरहँदा तपाईँका आँखाहरू अहिले रसाइरहेको मैले देखेको छु। पक्कै पनि तपाईँमा धेरै पीर चिन्ता छ। एउटा देशका लागि चाहिने होनहार व्यक्तिले आत्मदाह गरेको छ। अब यस्तै हो भने हजारौँ हजार युवाहरूले आत्मदाह गर्नुपर्ने अवस्था आउन सक्छ भन्ने तपाईँको मनमा लागेको छ।
हजुर, त्यस्तै छ।
के भन्नुहुन्छ दाइ यो अवस्थामा?
यो अवस्थामा अब हामी सम्पूर्ण देशवासी चाहिँ अब एकजुट भएर युवाहरूलाई चाहिँ अब यसरी आत्मदाह गर्न चाहिँ निरुत्साहित गर्नुपर्छ भन्ने लाग्छ मलाई। अब यसको विकल्प के हो त भन्दाखेरि अब युवा उठेर एकचोटि अब नेता जगाउने हो कि अब के गर्ने हो? अब प्रेमले जस्तो आत्मदाह गर्ने होइन, अब चाहिँ पेट्रोल चाहिँ नेताकोमा छर्केर नेता आगो लाउनु पर्ने चाहिँ कुरा हो। अब हाम्रो
जस्तो प्रेमले लेखेका छन् नि आफ्ना फेसबुकहरूमा ती कुराहरू हेर्ने हो भने प्रेमले धेरै ठाउँबाट पैसाहरू पाउनुपर्ने, उठाउनु पर्ने रहेछ। यसमा नेपाल सरकारले चासो दिनुपर्छ कि पर्दैन?
मजाले पर्छ त्यो,
प्रेम मरेर गए पनि ती पैसाहरू उठ्नुपर्छ कि पर्दैन?
पर्छ त्यो पर्छ। कहाँबाट उठाउनु पर्छ, कसरी उठाउनु पर्छ सरकारले गर्न नै। अब हामी स्थानीय हिसाबले हामीले यहाँ स्थानीय ठाउँमा पनि त्यस्तो छ भने हामी पनि पहल गरिदिन्छौँ त्यसको लागि।
यो आत्मदाह होइन, हत्या हो भन्नुभएको छ। यो हत्या नै हो।
साथै हामी हेर्छौँ भने चाहिँ उहाँ एउटा यस्तो युवा हुनुहुन्थ्यो, उहाँलाई हामी हेर्दै गर्दाखेरि हामी उत्साह पाउँथ्यौँ। उहाँले चाहिँ जहिले पनि हामी आफ्नै देशमा आफ्नै ठाउँमा केही गर्नुपर्छ र हामीले आफ्नै ठाउँलाई विकास गर्नुपर्छ, सधैँ विदेश विदेश मात्रै होइन भाइ हो भनेर उहाँले भन्ने गर्नुहुन्थ्यो। अनि उहाँ मेरो घरको नजिकैको दाइ हो अनि एकदमै असल दाइ हुनुहुन्थ्यो र उहाँलाई हेर्दै गर्दाखेरि हामीले पनि एउटा जोस पाएका थियौँ र उहाँ एउटा असल,
प्रेमलाई देखेर जोस आउँथ्यो, हिम्मत आउँथ्यो, केही गरौँ भन्ने आँट तपाईँमा आउँथ्यो होइन?
हजुर हजुर, उहाँ एउटा उदाहरणीय दाइ हुनुहुन्थ्यो।
हरेक युवामा आउँथ्यो नि, यो ठाउँका उदाहरणीय हुनुहुन्थ्यो।
हजुर हजुर
आज त्यस्तो व्यक्तिले आत्मदाह गर्नुपर्ने अवस्था कसले गर्दा सिर्जना भयो जस्तो लाग्छ तपाईँलाई?
हजुर। यो त उहाँको त्यो हामी स्ट्याटस हेर्दै गर्छौँ भने यहाँनिर चाहिँ धेरै
धेरै व्यक्तिहरू दोषी छन्।
व्यक्तिहरूको दोषी देखिन्छ र यो दोष
प्रमुख दोषी भनेको नेपाल सरकार हो भन्ने लाग्छ कि नै तपाईँलाई?
हजुर एकदमै
नेपाल सरकारको सिस्टम दोषी हो भन्ने लाग्छ कि नै?
सिस्टमको कारणले गर्दाखेरि नै आज नेपाली युवाहरूले चाहिँ दुःख भोग्नु परेको छ र आफ्नो देशमा कुनै पनि आशाको वातावरण नभएको कारणले गर्दाखेरि चाहिँ युवाहरू मर्नुपर्ने अवस्थाहरू देखिन्छ। उहाँ जस्तो कति युवाहरू अहिले तडपिरहेको अवस्थाहरू छ। अनि यो सम्पूर्ण कुराहरू चाहिँ एउटा यो देशमा चाहिँ एउटा असल लिडरको खाँचो लाग्छ मलाई चाहिँ, किनभने उहाँहरूले एउटा देशलाई लिड गर्दै गर्दाखेरि चाहिँ जनताहरूको र युवाहरूको भावनालाई र उहाँहरूले गर्नुपर्ने एउटा जिम्मेवारीलाई बुझेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।